परीक्षाको बेला छ, अन्तिम तयारीको प्रेसर पनि पक्कै होला। तर चिन्ता लिनु पर्दैन। आज हामी ग्रेड 12 को अंग्रेजी परीक्षाको एउटा यस्तो प्रश्नको बारेमा कुरा गर्दैछौँ जसले धेरैलाई तनाव दिन्छ र त्यसलाई कसरी एकदमै सजिलै समाधान गर्ने भनेर सिक्नेछौँ।
ल, सुरु गरौँ है त। यो हो प्रश्न नम्बर 6, राइटिङ सेक्सनको भनौँ न फाइनल बस नै हो यो। यो प्रश्न देख्ने बित्तिकै 300 शब्दमा के लेख्ने, कहाँबाट सुरु गर्ने भनेर मनमा अनेक कुरा खेल्न थाल्छन्, होइन त? तर आज हामी यसैको तालचा खोल्नेछौँ।
हरेक प्रश्नको एउटा लुकेको कोड हुन्छ के। त्यो कोड बुझ्न सकियो भने राम्रो अङ्क ल्याउन कुनै गाह्रो छैन। त्यसैले यो प्रस्तुतिलाई एउटा चिट कोड जस्तै सम्झिनुहोस्, जसले हामीलाई सही बाटो देखाउनेछ।
प्रश्नमा अक्सर संस्मरण मतलब मेमोर, यात्रा वृत्तान्त मतलब ट्राभलग वा निबन्ध एसे लेख्न भनिएको हुन्छ। अब यी नामहरू सुन्दा अलि फरक लागे पनि यी सबैको मुख्य काम एउटै हो, एउटा व्यक्तिगत कथा भन्नु। पाठ्यक्रमले पनि व्यक्तिगत अनुभवहरूलाई वर्णन गर्ने सिपमै जोड दिएको छ। अझै सजिलो बनाउन संस्मरण भनेको कुनै एउटा खास याद र त्यसले मनमा पारेको गहिरो प्रभावबारे हो। यात्रा वृत्तान्तमा चाहिँ कुनै यात्रा र त्यहाँ आँखाले देखेको, कानले सुनेको, मनले महसुस गरेको कुराहरू समेटिन्छ। अनि व्यक्तिगत निबन्धमा चाहिँ कुनै अनुभवबाट के सिकियो वा त्यसको तर्क के हो भन्ने कुरा स्पष्ट पारिन्छ। अब यी तीनमध्ये जुन विधा रोजे पनि परीक्षकले खोज्ने केही मुख्य कुराहरू छन् र त्यो नै हो राम्रो अङ्क ल्याउने हाम्रो गोप्य सूत्र।
ल, यो एकदमै महत्त्वपूर्ण छ है। प्रश्नले नै हामीलाई तीनवटा कुरा मागेको हुन्छ: घटनाको राम्रो वर्णन, त्यो बेलाको भावनात्मक प्रतिक्रिया र त्यस घटनाले जीवन वा सोच्ने तरिकामा के प्रभाव पार्यो भन्ने कुरा। यी तीनवटा पिलरहरू हुन् जसमा हाम्रो पूरा लेखन अडिएको हुनुपर्छ।
अब गर्ने कसरी त? सबैभन्दा ठूलो समस्या त के को बारेमा लेख्ने भन्ने नै हुन्छ नि, होइन? तर हाम्रो पाठ्यक्रमले नै ब्रेनस्टर्मिङ र माइन्ड म्यापिङ जस्ता तरिकाहरूलाई प्रोत्साहन गरेको छ। सो यो एकदमै तनावमुक्त प्रक्रिया हो।
यो एकदमै सजिलो छ। पहिलो स्टेपमा जीवनको कुनै महत्त्वपूर्ण क्षण सम्झने। दोस्रो स्टेपमा त्यो क्षणसँग जोडिएका इन्द्रियका अनुभवहरू, मतलब के देखियो, के सुनियो, कस्तो गन्ध आयो, यस्ता कुराहरूको लिस्ट बनाउने। र तेस्रो स्टेपमा त्यति बेला कस्तो महसुस भयो त्यो लेख्ने। यति गरेपछि त लेखनको लागि चाहिने मसला तयार भइहाल्छ नि।
राम्रो आइडिया भएर मात्र पुग्दैन, त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसको लागि हामी एउटा सरल तीन भागको संरचना प्रयोग गर्नेछौँ।
परिचय अर्थात् the hook. यसको मुख्य काम भनेको परीक्षकलाई पहिलो वाक्यबाटै आकर्षित गर्नु हो। सुरुवात यस्तो हुनुपर्छ कि उहाँहरूलाई पूरा पढ्न मन लागिहालोस्। यो हाम्रो कथाको मुटु हो। यहाँ ब्रेनस्टर्मिङबाट निकालेका सबै विवरणहरू प्रयोग गर्ने हो। लेखाइ यस्तो हुनुपर्छ कि पढ्ने मान्छेलाई आफै त्यही ठाउँमा छु जस्तो लागोस्, त्यो अनुभव सँगै गरिरहेको जस्तो महसुस होस्।
कस्तो शक्तिशाली वर्णन, होइन? यो वाक्य हाम्रो पाठ्यपुस्तकको नेबर्स कथाबाट लिएको हो। लेखकले कसरी सिन्दुरे सूर्यास्त र काठको धुवाको गन्ध जस्ता साना साना विवरणहरू प्रयोग गरेर एउटा जीवन्त चित्र कोरेका छन्। हो, शक्तिशाली वर्णनात्मक लेखन भनेको यस्तै हो।
र अन्त्यमा निष्कर्ष। यो भनेको प्रश्नको प्रतिबिम्बवाला भागको जवाफ दिने ठाउँ हो। यहाँ त्यो अनुभवको मतलब के हो र त्यसले हामीलाई कसरी परिवर्तन गर्यो भनेर स्पष्ट पार्नुपर्छ। त्यो सो वाटको जवाफ यहीँ दिने हो।
ल, अब हाम्रो लेखनलाई अझै प्रभावकारी बनाउने तरिकाबारे कुरा गरौँ। सही शब्दहरूको प्रयोगले लेखमा साँच्चीकै नयाँ चमक ल्याउन सक्छ।
राम्रो शब्दहरू खोज्न कतै टाढा जानै पर्दैन। हाम्रो पाठ्यपुस्तककै हरेक पाठको पछाडि यस्ता शब्दावलीहरू, ग्लोसरी दिएको हुन्छ। यी शब्दहरूलाई आफ्नो लेखनमा प्रयोग गर्ने बानी बसाल्नु एकदमै राम्रो हो।
अनि पाठ्यक्रमले नै थिसरस प्रयोग गर्न सिफारिस गरेको छ। यदि कुनै शब्द बारम्बार दोहोरिए जस्तो लाग्यो वा अझै राम्रो शब्द खोज्न मन लाग्यो भने थिसरसको मद्दत लिनु एकदमै बुद्धिमानी हुन्छ।
अब आउँछ लेखनको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण चरण, सम्पादन। यसलाई झन्झटिलो काम नसम्झिनुहोस्, बरु यो त राम्रो अङ्क पक्का गर्ने अन्तिम मौका हो।
परीक्षाको अन्तिम केही मिनेटमा यो चेकलिस्टले धेरै मद्दत गर्छ। सररत्ती शब्द संख्या हेर्ने, मनमनै वा बिस्तारै पढेर वाक्यको फ्लो कस्तो छ जाँच्ने, दोहोरिएका शब्द र हिज्जे गल्तीहरू सच्याउने र सबैभन्दा महत्त्वपूर्ण, प्रश्नले मागेका तीनवटै कुराहरू, मतलब वर्णन, भावना र प्रतिबिम्ब समेटियो कि समेटिएन भनेर एकपटक पक्का गर्ने।
हरेक व्यक्तिसँग भन्नको लागि एउटा न एउटा शक्तिशाली कथा हुन्छ। अब त्यो कथालाई कसरी भन्ने भन्ने तरिका त थाहा भइसक्यो। अब पालो त्यो उत्कृष्ट कथा कुन होला भनेर खोज्ने।